Welcome back to my channel साथीहरू। आज चाहिँ हामी सुन्तला बारी गएका छौँ। बाजेको बारीमा सुन्तला मजाले लठरमा फलेको छ। अब यो टिप्ने बेला हुनु लाग्यो। हाम्रो यो विशेष गरेर चैत वैशाखमा फुल्दिन्छ अनि गएर यो जब मङ्सिरदेखि चाहिँ कलर लाग्छ र पुसमा प्राय प्राय टिपिसक्छ। मङ्सिरको अन्त अन्तदेखि लिएर पुसको लास्ट लास्टतिर टिपिसक्छ। र यो हाम्रोमा पाइने सुन्तला चाहिँ यो चाइनिज मेन्डेरिन हो। यो चाहिँ हाम्रो चाइनिज प्रजातिको र यो प्राय प्राय जस्तो लुप्त हुने स्थितिमा छ। प्राय खेतीवालाहरू आजकल यसपट्टि रुचि कम गरिरहेछ किनभने फलन कम्ती थियो। तर लास्ट इयरदेखि चाहिँ यो सुन्तला फर्किरहेछ। र आउनुहोस्, लास्ट ब्लगमा पनि मैले सुन्तला देखाएको छु, योपालि पनि फलेको सुन्तला तपाईँहरूलाई देखाइरहेको छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
सुन्तला यहाँ तल छ बोर्डमा चाहिँ छ, राम्रो राम्रो साइजमा छ। हेरौँ है, भान्जीलाई देखिनँ कहाँ गए। यो टेक्सा यहाँनिर चाहिँ रुम्ने बस्ने पानी पर्दा।
यो ओरेन्जेसहरूमा चाहिँ धेरैवटा प्रजाति छ। त्यो मध्येमा यो चाइनिज मेन्डेरिन अथवा मेन्डेरिन ओरेन्जेस चाहिँ अलिकति ठुलो साइजमा हुने अनि तिखर स्वादिलो है हुने गर्छ। ठुल्ठुलो साइजमा पनि फल्ने गर्छ। यसको पहिचान चाहिँ त्यही हो, चाइनिज ओरेन्जेस या हाम्रो मेन्डेरिन ओरेन्जेस या अदर ओरेन्जेसमा चाहिँ अन्तर यही हुन्छ। र हाम्रो पहाडमा पाउने चाहिँ यो चाइनिज प्रजातिको हो अनि यसको चाहिँ स्वाद एकदमै राम्रो हुन्छ। सँगसँगै बजारमा यसको माग पनि धेरै हो। अन्य जस्तै नागपुरको पनि सुन्तलाहरू हुन्छ, त्यो मध्येमा चाहिँ तर यो स्वादिलो हुन्छ। धेरै मात्रामा यसमा सिट्रिक एसिडहरू, भिटामिन सी जस्ता अनेकौँ मिनरल्सहरू पाउने गर्छ। यो सिट्रिक एसिड ज्यादा भएकोले गर्दा यसमा अब तपाईँको हाम्रो भिटामिन सी ज्यादा भएकोले गर्दाखेरि पनि विन्टर सिजनमा एकदमै राम्रो। अनि यो सर्दी लाग्छ, चिसो लाग्छ भन्ने कुराहरू हुन्छ, तर यो सुन्तला खाँदा चाहिँ त्यस्तो हुँदैन, किनभने यसमा ज्यादा मात्रामा मिनरल्स हुन्छ अनि भिटामिन सी हुन्छ, जसलाई चाहिँ अब हाम्रो शरीरको भिटामिन सी डिफिसियन्सीहरू पनि कन्ट्रोल गर्छ भने सँगसँगै प्रकृतिले यो समयमा नै पुस माघमा यो फल्नेमा हाम्रो विशेष गरेर मङ्सिर पुस माघतिर यो पाइने फल भएकोले गर्दाखेरि प्रकृतिले दिएको हामीलाई यो शरीरमा पानीको कमीलाई कन्ट्रोल गर्नको लागि पनि हो, ग्लुकोजको मात्रालाई पनि बनाइराख्न पनि हो। र यो कारणले त्यस्तो त्यो फिल्स चाहिँ आउँदैन या बिमारी हुने त्यस्ता कुरा चाहिँ हुँदैन। अप्राकृतिक तरिकाले बनाइएको चिजहरू खाँदा चाहिँ अलिकति बिमारी हुने गर्छ, तर यो चाहिँ हाम्रो यो प्राकृतिक समयमा प्रकृतिले दिएको कुरो खाँदा चाहिँ त्यस्तो हुँदैन। प्रकृतिले हाम्रो शरीरलाई या ह्युमन बडी मात्र नभएर अन्य प्रजातिलाई पनि एनिमल किङडममा उहाँको सहयोग हो कि के समयमा के चाहिन्छ भनेर। गर्मीमा हाम्रो काँक्राहरू ज्यादा हुने गर्छ भने यो ठन्डाको मौसममा शरीरमा हाम्रो पानीको कमी मात्र नभएर हामीलाई भिटामिन सी डीहरूको कमी हुन्छ भन्ने कुराले गर्दा प्रकृतिले दिनुभएको यो then हो र प्रकृति नडराइकन खान सक्नुहुन्छ तपाईँहरूले।
सुन्तला चाहिँ लर्किने गरेर फल्यो, चाँदिनुपर्ने स्थिति।
बारीमा मजाले सुन्तला फलेको छ, ठुल्ठुलो पुट्टो पुट्टो परेको निक्लिएको छ यसपालि। योपालि पनि ज्यादै फलाइरहेछ। म सोचेको थिएँ कमै होला भनेर, तर धेरै फलेको छ। यतापट्टि झन् हिँड हिँड भाइ, तपाईँ तल आइपुगेको थिएँ फोटो तान्नलाई, सुन्तला फलेको हे तपाईँहरूलाई देखाउँ भनेर बाजेको बारी अनि निस्केको। एकदमै उकालो चढ्नुपर्छ, घरदेखि अलिकति डिस्टेन्समा छ। अनि दुःख गऱ्यो भने यसरी सुख पनि पाउँछ। दुःखको फल पाक्यो, हिजो धान पाकेको थियो, आज सुन्तला पाकेको भेटियो तपाईँहरू समक्ष। पौराखी यात्राको लागि यहीँनिरै स्वर्ग हो, यहीँनिर नै दुबई हुन्छ। तर पौरख चाहिँ गर्नु सक्नु पर्यो, सहनशीलता हुनु पर्यो, पर्खन सक्नु पर्यो। तब गएर चाहिँ यसरी सुन फल्छ। आउनुहोस्, अब उकालो लागौँ, एकदमै माथि जानुपर्छ। म चाहिँ गाउँमा हाम्रो उता पर सुन्तला हिँड हिँड। बाजेले चाहिँ ढुङ्गा हान्छ नि यत्रो त यहाँ नआउनु होला, बसिरहेको हुन्छ बुढो, ढुङ्गाले हान्छ माथिबाट, चिनाजाना छैन भने टाउको फुट्छ। त्यसले गर्दा यहाँनिर सुरक्षा पनि त गर्नुपर्छ, किनभने स्क्वरल्सले कालाहरू आउँछ सँगसँगै, त्यति नभए भएर मान्छेले एकदाना दुईदाना गर्दा टिपिदिन्छ र आफूले दुःख गरेको परिश्रम गरेको फल बेकार हुन्छ। त्यसले गर्दा बाजेले माथि डाँडाबाट ढुङ्गा हालेको हालेको गर्छ। त्यहाँ तल एकदम तल छ, there is almost 150 है, ठुलो गाछ मात्रै छ जहाँ चाहिँ फल्छ। अनि मसिनोहरू पनि छ, तर अब हामी माथि आयौँ, अब घर पनि लाग्ने। र हेर्नुहोस् दुःख गऱ्यो भने यस्तो हुन्छ, सुन फल्छ, नातिसम्म खानु पाउँछ, नाति पनातिसम्मले। सुन्तला चाहिँ त्यस्तो चिज हो। र हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आउनुहोस्, अलिकति माथिसम्म हो, त्यहाँदेखि ब्लगलाई क्लोज गरौँ भन्दै उकालो बढेको कमान बन्द छ, तर पौराखीहरूको लागि कमान बन्द भन्नु पर्दैन, त्यस्तो के इम्प्याक्ट हुँदैन। तर पनि गाउँघरमा अलिकति इम्प्याक्ट रहला, तर त्यस्तो साह्रो डरलाग्दो चाहिँ इम्प्याक्ट नरहला, किनभने ऊ आफ्नै सुधीमा आफ्नै खुदीमा रम्झेको हुन्छ अनि मेहनत गरेको हुन्छ, मेहनतको फल मिठो हुन्छ।
र मिठो फल सधैँ अमृत समान हुन्छ। कसैको त्यो चोरेर भुटेर लुटेर ल्याएको पैसा रुपियाँ होइन, आफ्नै परिश्रमले फलाएको धन होइन। सायद लक्ष्मीले पनि बास गर्छ नि, बर्कत पनि त्यस पैसामा रहन्छ सायद भन्दै उकालो चढौँ। ए मैले यो पनि टिपेँ त्यहाँनिरबाट, अनि एकदमै ह्युज रहेछ यो, एकदमै ह्युज। सजाउनु राम्रो देख्छ, सँगसँगै सुक्यो भने चाहिँ यसो उयो गर्दा पनि हुन्छ, माकुराको जालहरू झार्ने है, त्यस्तोहरू पनि हुन्छ। एनिवे उकालो अब लागौँ, म टावरमा छु। अनि पट्टि यसरी झुडी झुडी भएको छ। हेलो गाइज, र आजको यो ब्लग म सायद अब क्लोजिङ गर्छु, किनभने म घर आइपुग्नु पुग्न आँटेँ। अनि मैले ब्रुम स्टिक जस्तो टाइपको यो फक्स टेल भन्छु म यसलाई, फक्स टेल पनि पाएँ। अनि यसलाई सजाउन सकिन्छ रुममा भन्दै आजको ब्लगलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै धन्यवाद, thank you हेरिदिनु भएकोमा है। यो माथि चाहिँ बेहुली ढुङ्गा।